एमाले र चाहिँ कङ्ग्रेस सरकारमा थिए, फेरि पनि उहाँहरूकै जिम्मेवार नेताहरूबाट चाहिँ भनियो कि गगन थापाले फलाना चाहिँ आएर मेरो घरमा तोडफोड गर्यो भनेपछि आन्दोलनमा थिए भन्ने कुरा त्यो प्रमाण हो। भक्तपुरमा चाहिँ बालकोटमा भवन आगलागी गर्नेमा पक्राउ पर्यो, सर्टेन दलको नेता पक्राउ पर्यो। भनिसकेपछि आन्दोलनमा को थिएन भन्दा सबै थिए, तर हामीले आन्दोलन गऱ्यौँ है भनेर भन्या नभन्या मात्रै हो। तर निकाय हामी अहिले निरन्तर लागेका छौँ। हाम्रो शक्तिले नभ्याउने चिजलाई चाहिँ निर्वाचन प्रहरी मार्फत पनि काम लिने भनेर हिजोबाट मात्रै हामी एउटा बैठकमा थियौँ। त्यस मार्फत चाहिँ नेपाल प्रहरीले 1,34,000को हाराहारी र हामीले 15,000को हाराहारी निर्वाचन प्रहरी समेत भर्ना गरेर आजबाट प्रक्रिया सुरु भएको छ। उहाँहरूको समेत सहयोगमा योजना अनुसार हामी परिचालित हुन्छौँ। त्यसर्थ एकदमै हामी त्यो कुरामा लागि परेका छौँ। तर यो सुरक्षा भन्ने चिज चाहिँ के हुँदो रहेछ भने हजुर, यो चाहिँ अलिकति साइकोलोजिकल कुरा हो, यो ठ्याक्कै फिजिकल कुरा मात्रै होइन। जस्तो अब यो विगतको बारुदी सुरुङ क्लियर गर्ने सन्दर्भमा अघि धेरै कुराहरू आइसकेका छ। कतिपय चिज चाहिँ मार्क छ कि छैन भन्ने छ भने त हामी त्यसलाई यतिखेर चाहिँ निष्क्रिय गरि नै सक्थ्यौँ। त्यो नभएको ठाउँहरूमा, हाम्रो दृष्टिकोण नपुगेको ठाउँमा जब पनि चाहिँ सूचनाहरू प्राप्त हुन्छ भने नेपाली सेनाको डेडिकेटेड टिम छ र हामीसँग पनि सबै प्रदेशमा एउटा एउटा बम डिस्पोजल टिम भनेर राखेका छौँ। आपत्ति पर्दा, आवश्यक पर्दाखेरि हामी त्यो परिचालन गर्छौँ। नेपाल प्रहरी त त्यसमा एकदमै सक्रियताका साथ अगाडि लागिराखेकै अवस्था छ। अब अलिकति चाहिँ यो साइबर सेक्युरिटी र एआईको सन्दर्भमा कस्तो छ भन्नु होला भने अहिले चाहिँ ड्रोनहरू निकै ठुलो हेभी वेटहरू उचालेर लैजान सक्ने, बोक्न सक्ने, इभन चाइनिजले अहिले फ्लाइङ कारसम्मको विकास गरिसकेका छ। अहिले पछिल्लो युद्धहरू हेऱ्यौँ भनेदेखि संसारमा अब बारुदी सुरुङ बिछाएर बम पड्काएर होइन कि ड्रोन मार्फत हामी यहाँ छौँ भने ठ्याक्कै यही ठाउँमा यही कुर्सीमा मात्रै आक्रमण गर्ने गरी चाहिँ संसारमा त्यो प्रविधि विकास भइसकेको छ। त्यस अनुसार उनीहरू चाहिँ अगाडि भएको छ। त्यसर्थ अहिले त्यही स्थिति हामीसँग छ, हाम्रो नेपालमा छ भन्ने होइन, तर भविष्यमा कुनै पनि राष्ट्रले त्यो यदि इन्भेड गरेको स्थिति रहेछ भने, कुनै शक्ति राष्ट्रले त्यहाँतिर चलखेल गर्ने एउटा वातावरण बन्दै गयो भनेदेखि सम्भवतः त्यो खालको खतरा चुनौती आउन सक्छ। त्यसर्थ त्यसको निम्ति हामी तयारी भएर जानुपर्छ भन्ने विषय हो। अब तयारी भएर जाने सिलसिलामा चाहिँ अलिकति कानुनी उल्झन छ। कतिपय कानुनी कुराहरू चाहिँ यहाँहरूले समाधान गरिदिनु भयो भने र सरकारले अलिकति बजेट र त्यसतर्फ प्राथमिकता राखेर हामीलाई काम दियो भनेदेखि हामी त्यो कुरालाई गर्न नसक्ने कुरै छैन। नेपाली सेना।